नमस्कार, इस्यु अफ the day को श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकहरू, आजको इस्यु अफ the day खास त देशभरि गएका बाढी पहिरोमा केन्द्रित छ। बर्सातको सुरुवात भएसँगै पोखराको लुम्ले र त्यस आसपासका छेउमा गएको पहिरोका कारण यति बेलासम्म 23 जनाको ज्यान गइसकेको छ। त्यस्तै म्याग्दीमा 5 जनाको ज्यान गएको छ भने विभिन्न ठाउँमा नागरिकहरू बाढी र पहिरोको चपेटामा परेका छन्। खास गरी बागलुङ जाने राजमार्ग नै अवरुद्ध भएको छ भने त्यहाँका नागरिकहरू यति बेला आफूलाई सुरक्षित स्थानतर्फ लाग्न थालिएका छन्। हामी आजको इस्यु अफ the डेमा मूलत यही विषयमा केन्द्रित हुनेछौँ। सुरुमा लाग्छौँ पोखरा, जो कास्की जिल्लाको लुम्लेतर्फ, जहाँ पहिरोले 23 जनाको ज्यान लिएको छ। दृश्य बागलुङ जाने राजमार्गको हो। गए रातिको मुसलधारे वर्षापछि गएको पहिरोले पोखरा बागलुङ राजमार्गको 100 मिटरको सडक खण्ड बगाएपछि अवरुद्ध बनेको छ। ठाउँ ठाउँमा बाटोहरू बगाएको छ। तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ कि पहिरो गएपछिको दृश्य कस्तो छ। यो यति बेला हामीले देखाइरहेको दृश्य कि कास्कीको विभिन्न ठाउँमा गएको पहिरोको दृश्य हो र कास्कीमा गए रातिबाट अविरल वर्षाले गर्दा कास्कीको भदौरेतागामी र लुम्ले गाविसमा पहिरो गएको छ, जसमा 23 जनाको ज्यान गइसकेको प्रशासनले पुष्टि गरेको छ। त्यहाँका ठाउँ ठाउँमा पहिरो हटाउने काम पनि अगाडि बढेको छ। स्काभेटर प्रयोग गरेर ठाउँ ठाउँको पहिरोहरू प्रशासनले हटाउने काम जारी नै राखेको छ। पहिरोमा परी 34 जना बेपत्ता भएका छन्। भदौरे तागामीका 5वटा ठाउँमा पहिरो गएको छ। त्यसैगरी लुम्लेमा 11 ठाउँमा पहिरो गएको छ, जहाँ 20 जनाको मृत्यु भएको छ। भदौरे गामीमा 5 जना र लुम्लेमा 29 जना बेपत्ता रहेको कास्कीका डीएसपी केदार रजौरेले जानकारी दिएका छन्। प्रहरीका अनुसार मृत्यु हुनेमा टिकाराम विक 65 वर्षीय, रामुकुमारी विक 55 वर्षीय, गौरी पराजुली 31 वर्षीय, करण पराजुली 7 वर्षीय, नन्दकली पराजुली 65 वर्षीय रहेका छन्। लुम्लेमा मृत्यु हुनेको अझै पनि शनाखत भइसकेको छैन र पछिल्लो तथ्याङ्क आउने क्रम जारी छ। मध्यरातमा आएको पहिरोले घर बगाउँदा स्थानीय नागरिकहरूले यो पीडा बेहोरेका हुन्। यो कास्कीको पहिरोको दृश्य हामी तपाईलाई टेलिभिजन स्क्रिनमा देखाइरहेका छौँ र नागरिकहरूलाई बर्सातको सुरुवात भएसँगै अथवा बर्सातले केही गति लिएसँगै यसरी नागरिकहरूले पीडा बेहोरेका छन्। र यति बेला हाम्रा कास्की स्थित टिभी जर्नलिस्ट माधव रेग्मी हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। माधव, पछिल्लो तथ्याङ्क के छ, त्यहाँको अवस्था के छ र कास्कीको अवस्था के छ यति बेला?
हजुर सङ्गमजी, अहिलेसम्म कास्कीमा जो गैराती गएको अविरल वर्षाका कारणले 23 जनाको मृत्यु भइसकेको छ भने दर्जनौं मान्छेहरू पहिरोमा पुरिएको आशंका गरिएको छ। यसै गरी अहिले जति पनि पहिरो गएको स्थानहरू छ सो स्थानको डाँडाकाँडामा अहिले बिस्तारै पानी पर्न सुरु भएको देखिएको दृश्य हामीले देखिरहेका छौँ, जसका कारणले अझै पनि गैरातीको जस्तै जुन गैरातीको पीडा भोगेका स्थानीयहरूले आज राति पनि जो पहिरोको पीडा छँदैछ त्यसमाथि पानी परेर स्थानीयहरूले त्यो पीडालाई बिर्सन लागेको पीडालाई पुनः सम्झाउने दृश्य हामी देखिरहेका छौँ। पानी पर्न लागेको अवस्थाका कारणले उद्धार कार्य भइरहेको स्थानहरूमा पानी परिरहेको अवस्थाले गर्दा केही अप्ठ्यारो महसुस भइरहेको छ र अहिले उद्धार कार्य तपाईँले भने झैँ अनुसार उद्धार कार्य जारी रहेको छ। राजमार्गलाई बिस्तारै खोलिएको छ। डोजरहरूले कति जहाँ पहिरोले रोकिएको थियो त्यो स्थानहरूमा पहिरोले बिस्तारै खोलेर सामान्य एक लाइनको बाटो खुलाउने प्रयास भइरहेको छ भने ठाउँ ठाउँमा पानीको बहाव नरोकिएका कारणले राजमार्ग अझै पनि त्यति सकुशल हिँड्ने अवस्थामा रहेको छैन भने अझै पनि उद्धारमा प्रहरी सेना सशस्त्र लागि परेको छ। भग्नावशेषमा रहेका घरहरूमा लासहरू अथवा जिउँदो मान्छेहरू खोज्ने प्रयास भइरहेको छ। यद्यपि धेरै समय भइसकेको छ तैपनि प्रयासरत छन्। अझै पनि घरमा पुरिएकाहरूलाई जिउँदै उद्धार गर्न सकिन्छ कि भनेर उद्धारकर्मीहरू लागिरहेका छन् भने स्थानीयहरू पनि सोही अनुसारले लागिरहेका छन् भने जो पहिरोमा परेर घर जोखिममा रहेकाहरूलाई अन्यत्र लग्ने प्रयास समेत भइरहेको छ सुरक्षित घरहरूमा लानको लागि भने प्रहरी सशस्त्र प्रहरी नेपाली सेना सोतर्फ लागिरहेको छ। सङ्गमजी।
जस्तो कि त्यो पहिरो गएको जुन जुन क्षेत्र छ त्यो पहिरो जान सक्ने खतरामा थियो कि थिएन? प्रशासनले त्यहाँ त्यसअघि पहिरो जान सक्छ भन्ने थियो कि थिएन? यसमा के भनेको छ?
सङ्गमजी, भर्खरै मात्र आएको जो हामी भूकम्प नेपालले महाभूकम्प बिर्सिन सकेको छैन। सो अवस्थामा डाँडा काँडामा के भएको थियो भन्ने कुरो कसैलाई पनि आकलन थिएन र भारी वर्षा हुँदा बेला बेलामा पहिरो जाने, वर्षैपछि पहिरो जाने अवस्था चाहिँ हो, तैपनि कुन स्थानमा पहिरो कसरी जान्छ भन्ने आकलन नभएका कारणले पनि त्यो पहिरोको यकिन चाहिँ हुन सकेन। जसरी हामीले अहिले जुन लुम्ले लगायतका अन्य स्थानहरूको दृश्य जो देख्यौँ र यहाँ पनि देखाइरहेका छौँ, त्यो दृश्यमा हेर्दा मानिसहरूलाई त्यति पनि त्यो चाहिँ आकलन थिएन कि यो ठाउँ पहिरोले हामी अथवा त्यहाँका स्थानीयहरू यसरी बगाउला भन्ने शङ्का थिएन। पहिरोको जोखिम कम भए तापनि जुन सानो पहिरोले ठुलो क्षति सिर्जना गरिदिएको छ। लुम्लेमा जो सानो पहाडबाट सानो पहिरो खसेको र त्यो पहिरोले पानी ट्याङ्की लगायतको त्यो स्थानको पहिरोलाई बढाइदिँदाखेरि लगत्तै रहेका त्यहाँ रहेका घरहरू बगाएको अवस्था छ, जसले 100-200 मिटरसम्म त्यो घरहरू बगाएको छ भने त्यो स्थानमा रहेका घरहरू भग्नावशेषमा परिणत भएका छन्। राति सुतिरहेका मानिसहरू जसले आफन्तलाई सम्झन समेत पाएका छैनन्। 1 बजे राति अँध्यारोमा जो एकैचोटि विस्फोट भएर घर बग्यो र उनीहरू कसरी गए कसरी रहे त्यो सबैलाई एउटा आशंकाको विषय बनेको छ भने स्थानीयहरू स्तब्ध छन्। आडैको घर गएको छ, छेउको छिमेकी गुमाएको अवस्था छ, छेउको छिमेकी को लास सुतिरहेको अवस्था हेरिरहेका छन्। सो कारण अझै पानी पर्न थालेको छ। सो कारणले स्थानीयहरू अझै त्रसित छन्, दुःखमा छन्। सङ्गमजी।
कति घन्टादेखि विगत पानी परिरहेको छ त्यहाँ र अहिले पानीको अवस्था के छ, पानी पर्ने क्रम कस्तो देखिएको छ र पछिल्लो 24 घन्टामा कति मिलिमिटर पानी परेको त्यहाँको मौसम विभागले जनाएको छ?
हजुर, पानीको कुरा गर्नुपर्दा गैराती भीषण रूपमा पानी पर्यो र ठुलो त्यस्तो पानी पर्यो भनिरहेको अवस्था भने जुन हाइवेमा रहेको जो सुइखेतदेखि रहेको जुन खोलाहरू हामी देख्न सक्छौँ, बाटोमा रहेका यता फेवातालदेखि लिएर हर्पन खोला उता लगायतका नदीहरू पूर्ण रूपमा आसपासमा रहेका खेतहरू बगरमा परिणत भएको देख्न सकिन्छ भने लुम्लेबाट तल फेवातालको किनार हेर्दा चारैतिरबाट पहाडहरू खसेको, पहाडको वनबाट पहिराहरू गएको दृश्य र फेवाताल माथिको जुन खेत थियो त्यो खेत पुरै पहिरोले रातै माटोले पुरिरहेको अवस्था छ, जसका कारणले फेवाताल समेत एउटा पुरिने जोखिमको खतरा हुने हो कि भन्ने अवस्था समेत छ भने आसपासमा रहेका खोल्साहरू खोलाहरू पूर्ण रूपमा आडमा रहेका छेउछाउमा रहेका खेतहरू बगरमा परिणत भएका छन् भने पहिरोका कारणले बिजुलीका पोलहरू ढलेको अवस्था हामी देख्न सक्छौँ। लगायत छेउका पहिरोका कारणले अन्य स्थानहरूमा पनि घरहरू जोखिममा रहेका छन्, जुन बस्तीहरू समेत जोखिममा रहेको अवस्थाका कारणले अझै पनि स्थानीयहरू त्रसितमै रहेको हामी देख्न सक्छौँ। सङ्गमजी।
माधव, म एकैछिन सम्पर्कमा रहने अनुरोध गर्छु र हामी त्यहाँबाट स्थानीयहरूले के भनेका छन् र स्थानीय नागरिकहरू पहिरोपछि कस्तो पीडामा छन्, उनीहरू के भन्छन्, हामी त्यस विषयमा जानकारी गराउन चाहन्छौँ। खास गरी कास्कीमा गएको पहिरोले यति बेला त्यहाँका स्थानीयहरू त्रसित छन् र पहिरोको प्रकृति हेर्दा म यति बेला डाक्टर रञ्जन कुमार दाहाललाई सम्झिरहेको छु, जसले पहिरोका बारेमा निकै लामो समयदेखि भनिरहनु भएको थियो र यो भल पहिरो जो केही घन्टा पानी पर्ने साथ थुनिने र थुनिएपछि एक्कासी आउने पहिरोका कारण देशले धेरै ठुलो क्षति बिहोर्ने उहाँले यसअघि नै चेतावनी दिनुभएको थियो र यस्तै खालको पहिरोको प्रकृति यसपटक कास्कीमा देखिएको छ र स्थानीयहरू यस विषयमा के भन्छन् यो हेर्नुहोस्।
के के भयो, कसरी आयो पहिरो?
पहिरो माथि भिरबाट खसेछ अलिकति, त्यहाँबाट उसले बढाउँदै बढाउँदै आयो। केही भने तल बिचमा हाम्रो 25-30 लिटरको टङ्की थियो, हजुर, त्यो टङ्की भत्कायो, त्यसको पानीले सहायता पछाडि जम्मै बोकेर लिएर आयो।
खानेपानी ट्याङ्की।
12-15वटा घर गए, 30-35जना जति अनुमान अराएका छौँ। 3जना जीवितै निकालियो, एकजना जीवित निकालेर पनि पछि बिचरा मऱ्यो।
अनि अहिले के छ यहाँ? यहाँ चाहिँ सुरक्षाकर्मीहरूले, प्रशासनले के गरिरहेछ?
प्रशासनहरू धसिएकै छन् अहिलेसम्म, जति प्रशासनले गरेको छ।
सहयोग गर्नुभएको छ।
हजुर, बेसी गर्नुभएको छ,
अनि स्थानीय गाउँलेहरूले पनि सहयोग गर्नुभएको छ?
गर्नुभएको छ नि सबै। अब
अनि सबभन्दा धेरै एकै घरका कतिजना मान्छे पर्नु भएको?
एकै घरका 7-8जना गए यहाँ, एक घरका, नत्र 4जना 5जना 2जना 1जना 6जनासम्म गए।
ल, थाहा पाउनुहुन्छ।
12:30 बजेतिर।
अनि कस्तो स्थिति भएको थियो, कसरी थाहा पाउनुभयो तपाईँहरूले?
हजुर, मैले त खासै निन्द्रामै थिएँ, अनि आमाले बोलाएर अनि पहिरो गयो उठ उठ भनेर अनि थाहा भयो।
अनि के के क्षति भएको थाहा पाउनुभएको छ तपाईँले? यहाँ कतिजना जति मान्छेको मृत्यु भएको, हराएको के छ, तपाईँ कसरी बुझ्नु भएको छ
मृत्यु भएको 29 जना, मरेको 29 जना, अनि लगभग हराएको
हराएका?
9जना 10 जनाको लास
9-10 जनाको लास नभेटिएको।
19 जनाको नभेटिएको।
अनि के स्थिति छ अहिले यहाँका मान्छेहरूलाई?
एकदम बिहाल छ नि सर।
4 वडा नम्बर 4 लगायत यो 5 5 यो लुम्ले गाविस।
कुन कुन गाविस हो? अनि यो पहिरोको बारेमा अलिकति भनिदिनु न, कसरी पहिरो गयो, कति बेला गयो?
पहिरो चाहिँ
यता यता हेरेर भन्नु न, कति बेला पहिरो गयो?
हजुर त्यो तपाईँको बेलुका त्यो 11:30 बजेबाट जब त्यो ठुलो पानी परिराखेको थियो, त्यो गइसकेपछि तपाईँको 2:30 बजेबाट त एकदमै धेरै ठुलै नै पहिरो गइसकेको थियो कि। अनि मान्छे 16वटा घर चाहिँ तपाईँको एकदमै देखिँदै नदेखिने तरिकाले चाहिँ पुगेको छ।
अनि ल
अनि मान्छेको चाहिँ अब धेरै नै लगभग 40भन्दा माथि चाहिँ जानाहरू चाहिँ पुरिएको अवस्था जस्तो लाग्यो।
कतिवटा लास उद्धार गर्नु?
लगभग तपाईँको सब माथि 7 4 यता लगभग त्यस्तै 10-15वटा जति उद्धार भइसक्यो होला।
15वटा लास निकालिसक्नुभयो, अरू हराइरहेका कतिजना जति हुनुहुन्छ?
हजुर, हराइ लगभग त्यस्तै 20भन्दा माथि, अझै 20-25 जनाभन्दा माथि चाहिँ।
अनि यो क्षेत्र अझै उच्च जोखिममा रहेका घरहरू कतिवटा जति होलान्?
अब तपाईँको उच्च जोखिममा रहेका घरहरू चाहिँ तपाईँको अझै 4-5वटा घरहरू चाहिँ अझै धेरै चाहिँ तिनीलाई चाहिँ समस्या छ अझै।
यता हेर्नु न। अनि घाइतेहरूलाई के गरिराख्नु भएको छ यहाँका स्थानीय बासिन्दाहरूले, सुरक्षाकर्मीहरूले के गरिराख्नु भएको छ?
सुरक्षाकर्मीहरूले भर्खर लिएर जाने क्रम भइरहेछ कि बाटो ब्लक भइरहेछ, त्यो बाटो नखोलेको हुनाले चाहिँ अलिकति अवरोध चाहिँ भइरहेछ।
यहाँ स्थानीय निकाय मान्छेसँग बुझ्दाखेरि यहाँ अहिलेसम्म 3 जना चाहिँ घाइते बुझिया छ र अहिलेसम्म 4 घर चाहिँ अहिलेसम्म 15वटा।
15वटा घर।
हजुर।
दर्शकहरू, भूकम्पले क्षत विक्षत भएको नेपालको जमिन, हल्लिएको जमिन जहाँ भल पहिरो जान सक्छ र यस्ता पहिरोको खतरा छ। यो मात्र होइन, देशका धेरै ठाउँमा यस्तो पहिरोको खतरा छ र यति बेला हामी टिभी जर्नलिस्ट माधव रेग्मीसँग जोड्न चाहन्छौँ कि यति बेला यहाँका स्थानीयहरूको यो भनाइ सुनिसकेपछि हाम्रा टिभी जर्नलिस्ट माधव रेग्मी हुनुहुन्छ, पछिल्लो बारे जानकारी गराइरहनु भएको छ। र खास गरी माधव, यो जुन दृश्यहरू देखिएको छ, यो भल पहिरो जो थुनिएर केही समय पानी थुनिएपछि भल पहिरोको रूपमा बगेको जस्तो देखिन्छ, के छ त्यहाँको अवस्थिति? तपाईँ त्यहाँ पुगेर फर्किँदै गर्दा कस्तो देखिएको छ त्यहाँको जमिनको अवस्थिति?
हजुर सङ्गमजी, जो लुम्लेको हामी कुरा गर्नुपर्दा लुम्ले 6 मा रहेको लुम्ले गाउँ जो ठुलो गाउँ छ, सो गाउँ हेर्दाखेरिमा समूह भिरालो तर समूह स्थानमा रहेको गाउँ हो र त्यो स्थानमा साना साना खोल्साहरू रहे पनि त्यति ठुलो खोला नदी भएको स्थान होइन। तर पनि जुन ठाउँमा पहिरो गएको छ सो स्थानको माथिपट्टि ठुलो डाँडा रहेको छ। सो स्थानको डाँडामा रहेको माथिको डाँडाबाट सानो पहिरो मात्र झरेको हामी दृश्य देख्न सक्छौँ र सो पहिरो तल झरिसकेपछि त्यो पहिराले अलिकति पहिरो झरेको र त्यसपछि सोही स्थानमा जो स्थानीयहरूले खानेपानीको लागि त्यो गाउँभरिको खानेपानीको लागि निर्माण गरिएको त्यो 20,000 लिटर क्षमताको एउटा ट्याङ्की थियो। सो स्थानमा रहेको ट्याङ्कीलाई त्यो पहिरोले राति करिब 1 बजेतिर सो पहिरो आएर त्यो ट्याङ्कीमा आएपछि ट्याङ्की छेदविच्छेद अवस्थामा रहेको छ र सो ट्याङ्कीमा रहेको पानी एकैचोटि विस्फोट भएका कारणले सो स्थानका त्यहाँबाट तल रहेका घरहरूलाई बगाएर लगेको छ भने भग्नावशेषमा परिणत बनाइदियो र सो स्थानमा सुतिरहेका मानिसहरू आफूलाई महसुस नै गर्न नपाइकन अथवा पहिरोको समय कसरी आयो भन्ने महसुस नै गर्न नपाइकन एकैचोटि पहिराले बगाएको अवस्था देख्न सक्छौँ भने घर समेत थियो भन्ने अवस्थामा छ र सो स्थानमा खोला खोल्सा थियो जस्तो अवस्थामा देखिएको छ र घर निर्माण हुने घर भएको जस्तो हामी दृश्यमा पनि देख्न सक्दैनौँ र करिब 200 मिटरमा तलमाथि रहेका घरहरू एकैचोटि बगाएर तल हाइवेसम्म ल्याइ पुर्याएको अवस्था छ भने सो स्थानमा रहेका घरहरू।
यस हिसाबले भन्ने हो भने यो भल पहिरो थियो जो पानी परेपछि पानी थुनियो केही समय, त्यो एक्कासी फुट्दाखेरि पहिरोको रूप लियो र यो भल पहिरोको रूपमा नागरिकहरूको घर बगायो, नागरिकहरूलाई बगायो र मानिसहरूको ज्यान गयो, यो भन्न सक्छौँ।
हजुर सङ्गमजी, लुम्लेको कुरा गर्नुपर्दा सो त्यस्तै स्थानीयको भनाइअनुसार 1 बजेतिर सो स्थानमा हामी आकलन गर्न सक्छौँ। ठुलो विस्फोट आयो भन्दाखेरि चट्याङ परेको पनि हुनसक्छ डाँडोमा, अथवा त्यो हामी त्यो हो कि भन्ने आशंका पनि स्थानीयहरूको रहेको छ। डाँडोमा चट्याङ परेर त्यसले पहिरो झारिदिएको र त्यसले चाहिँ तलको ट्याङ्कीलाई असर गरेर त्यसरी आएको हो कि पहिरो जाने अवस्थाको ठाउँै होइन भनेर उनीहरूले भनिरहेको अवस्था भने जुन पहिरोले अविरल वर्षा पर्यो र सायद उहाँहरूको भनाइअनुसार ठुलो पानी परिरहेको थियो निरन्तर रूपमा। र अँध्यारो।
म तपाईँलाई यहाँ जोड्न चाहन्छु, यो त्योभन्दा पनि बढी एकजना मैले कुराकानी गरिरहेको एकजना हाम्रा डाक्टर रञ्जन कुमार दाहाल जो भूगर्भविद हुनुहुन्छ, उहाँले भन्नुभएको थियो कि यसरी पानी पर्यो भने जो नागरिक पनि जोखिममा हुन सक्छ र पानी परेपछि कुनै पनि ठाउँ थुनिन सक्छ। नेपालको भू बनोट त्यस्तै छ कि माथि डाँडातिर बस्ती छ, त्योभन्दा मुनि बस्तीहरू छन्, त्यहाँ माथि पानी थुनिन सक्छ। पानी थुनिएर एक्कासी खोलिँदा यो पहिरो गएको हो भन्ने देख्न सकिन्छ, होइन?
सङ्गमजी, हामी अन्य दृश्य त्यो वरपरको जुन डाँडाहरू रहेको छ, लुम्लेबाट तलपट्टि जुन चापाकोट छ, यतापट्टि ढिकुर पोखरी लगायतका अनि हर्पन खोला लगायतका माथिका डाँडाहरूमा प्रत्येक सय सय मिटरमा हामी चाहिँ एउटा न एउटा पहिरो गएको अवस्था, गाउँ भन्दा माथिपट्टि पहिरो गएको अवस्था देख्न सक्छौँ। माटो खसिरहेको थियो भने ठाउँ ठाउँमा मूल फुटिरहेको कारणले पनि त्यो मूलले जमिन हल्लिएको जमिनलाई चाहिँ तलबाट चाहिँ पानीले खोलिदिएका कारणले पनि ठाउँ ठाउँमा पहिरो गएको हुन सक्ने आशंका छ भने ठाउँ त्यो रहेका डाँडाहरूमा प्रत्येक डाँडाको त्यो हामी त्यो दृश्य देख्दाखेरि हामीलाई लाग्छ प्रत्येक डाँडामा कोही पनि पहिरा नगएको जस्तो देखिएको छैन भने अविरल वर्षाले नै हुनसक्छ प्रत्येक ठाउँमा मूल फुटिरहेको र त्यो मूलले चाहिँ पानीलाई चाहिँ जुन हल्लिरहेको जमिन हो, सायद भूकम्पले हल्लिएको जमिनलाई चाहिँ अलिक कमजोर बनेको जमिनलाई बगाइदिएका कारणले माथिबाट सानो पहिरो आए पनि तल त्यसले बगाउँदै ल्याएका कारणले ठुलो पहिरो बनेको हुनसक्छ भन्ने चाहिँ आशंका गर्न सकिन्छ सङ्गमजी।
जस्तो पामे र लुम्लेमा गरी कति परिवार जति यो पहिरोका कारण प्रभावित भएका छन्, कति परिवारहरू विस्थापित हुने अवस्थामा छन्, के देखिन्छ तथ्याङ्क, प्रशासनले के भनेको छ?
हजुर, हामी त्यहाँ हेर्दाखेरि कम्तीमा नि अब त्यो नजिकै रहेका गाउँहरू जो अविरल वर्षा परेपछि त त्यो बस्ने स्थितिमा रहेका छैनन्, घर राम्रै रहे पनि उनीहरू एउटा राम्रो त्रासको अवस्थामा रहेका कारणले जोखिममै रहेका अवस्थामा छन् भने करिब लुम्लेमा दर्जनभन्दा बढी घरहरू जोखिममा रहेका छन् भने पामे लगायतका ढिकुरपोखरी लगायतका स्थानहरूमा पनि त्यति नै सङ्ख्यामा रहेको र खोला किनारमा रहेका बस्तीहरू जति पनि खोला नजिकैका बस्तीहरू छन्, जस्तै बागलुङ हाइवे हेम्जादेखि लिएर लुम्लेसम्मका जो हाइवेमा रहेका बस्तीहरू छन् सो स्थानमा रहेका बस्तीहरूमा पनि सानोतिनो खोलाहरू पनि ठुलो बनिदिएर ठुलो बगर आएका कारणले हामी सो स्थानबाट जाँदा मानिसहरू सामान ओसारिरहेको, घर जोखिममा रहेको, कतिपय घरहरू बगाएको, कतिपय घरहरूको नजिकै खोला आइसकेका कारणले खेतहरू बगरमा परिणत गरिरहेको दृश्य देखिसकेपछि स्थानीयहरू त्यहाँबाट सर्न खोजिरहेको अवस्था समेत देखिएको थियो भने खोलाको नजिकै रहेका बस्तीहरू जोखिममा त पक्कै पनि छन् भने अन्य डाँडामा रहेका जुन नजिकै पहिरा गएका बस्तीहरू पनि जोखिमको अवस्थामा छन् सङ्गमजी।
जस्तो प्रशासनले गरेको कामहरू जहाँ त्यहाँ पहिरो गइसकेपछि राति 12 बजेदेखि उद्धार प्रयासलाई कसरी अगाडि बढाएको छ, अहिलेसम्मको अवस्था के छ, प्रशासनको तदारुकता चाहिँ कस्तो देखिएको छ त्यहाँ?
हजुर सङ्गमजी, जुन पहिरो गएको स्थानहरूमा जति पनि स्थानीयहरू गएका छन्, धेरै स्थानीयहरू रमितिको रूपमा गएको दृश्य हामी देख्न सक्छौँ। दृश्य हेर्नको लागि मात्रै गइरहेको अवस्था देख्न सक्छौँ भने जुन सशस्त्र प्रहरी नेपाली सेना बाहेक केही स्थानीयहरूले सिभिलहरू अथवा सर्वसाधारणहरू उद्धारमा खटिएका छन् भने धेरै मानिसहरू त्यो दृश्य मात्रै हेर्न गएको देखिन्छ भने त्यहाँ उद्धारमा खटिएको चाहिँ नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी र केही स्थानीयहरू मात्रै खटिरहेका छन् भने उनीहरू बिहानैदेखि जुन 1 बजे नै त्यहाँ पहिरो गएपछि त्यसको केही समय पछाडि चाहिँ प्रहरीहरू पुगेको र उद्धार कार्यमा लागेको, उज्यालो हुने बेलापछि पुरै उद्धार कार्यमा लागिरहेका छन् भने अब पहिरोले पुरै पुरिएका कारणले मानिसहरू उद्धारमा जिउँदै निकाल्न सकिन्छ कि अब सकुशल निकाल्न सकिन्छ कि भनेका कारणले अन्य जुन डोजर लगायतका कुनै पनि चिज प्रयोग नगएको र मान्छेहरूले सामान्य रूपमा उद्धार कार्य गरिरहँदा ठुलो रूपमा नगरिकन सानो रूपमा एउटा मानिसलाई जीवितै उद्धार गर्न सकिएला भन्ने हिसाबले सकुशल रूपमा गर्ने प्रयास गर्दाखेरि अलिकति केही ढिलो हुन सक्छ, तर पनि प्रहरी, नेपाली सेना र सशस्त्र प्रहरी पूर्ण रूपमा लागिरहेको दृश्य चाहिँ हामीले देखेका थियौँ सङ्गमजी।
जस्तो अझै पनि 34 जना बेपत्ता छन्, उनीहरूको खोजी गर्नुपर्ने र अरू जोखिममा रहेकाहरूलाई जुन ठाउँमा सुरक्षित स्थानमा लैजानुपर्ने काममा सेना, प्रहरी र सशस्त्र प्रहरी अथवा स्थानीय प्रशासन कस्तो रूपमा अग्रसर भएको देख्न सकिन्छ त्यहाँ?
हजुर, अब जति पनि ठाउँमा जो पहिरो गएको स्थानमा पुग्नको लागि सवारी साधनको अलिकति विकटता, पहिरोले सवारी साधन नपुगेका कारणले सुरुमा केही असहज स्थिति भएका कारणले हेलिकप्टरबाट समेत घाइतेहरूलाई ओसार्ने काम गरिएको थियो भने त्यस पछाडि विभिन्न ठाउँमा हाइवेमा डोजर लगाएर हाइवे खुलाउने प्रयास भइरहेको पनि यद्यपि पानी बगिरहेका कारणले सो स्थानमा निर्बाध रूपमा सवारी साधन जान सकेका छैनन् भने अहिले त्यहाँ रहेका घाइतेहरूलाई हस्पिटल लैजाने र त्यहाँ रहेका जुन भग्नावशेषमा रहेका मानिसहरूलाई खोज्ने प्रयासलाई प्राथमिकता दिएका कारणले जस्तै हामी सिडिओ लगायत नेपालका भनौँ भने नेपाल प्रहरीका एसपी लगायतकालाई पनि हामी लुम्लेमै भेटाएका थियौँ। उहाँहरू पनि सोही स्थानमा रहेर उद्धार कार्यमा लागि परेको हामीले देख्न सक्छौँ भने नेपाली सेना, नेपाल प्रहरी लागि परेको अवस्था थियो भने घरहरू पूर्ण रूपमा क्षति भएको र त्यो उत्खनन गर्न परेका कारणले केही समय ढिलाइ भएको हो भनेर सुरक्षाकर्मीहरूले बताएका थिए। सङ्गमजी,
जस्तो पोखरा बागलुङ राजमार्ग खुलिसकेको अवस्था छ या छैन?
अहिले लगभग एकतर्फी रूपमा अझै पनि पूर्ण रूपमा ठुला गाडीहरू जान सकिरहेका छन् भने एम्बुलेन्स, नेपाली सेना, नेपाल प्रहरीका गाडीहरू सामान्य रूपमा यसो अप्ठ्यारो अवस्थामा पुगिरहेका छन् भने अब सर्वसाधारणको लागि पनि ठुला गाडीहरूको लागि पनि खुलाउने प्रयास भइरहेको छ। यद्यपि पहिरो गएको स्थानहरूमा खोलाको नदी बगिरहेका कारणले पनि अझै पनि त्यो सहज रूपमा हाइवे खुलाउन सकिएको छैन। सङ्गमजी।
हस्, धन्यवाद। उहाँ हुन्थ्यो हाम्रा टिभी जर्नलिस्ट माधव रेग्मी। कास्कीबाट पछिल्लो अवस्थाबारे जानकारी दिँदै हुनुहुन्थ्यो र कास्कीमा पहिरोका कारण 23 जनाको मृत्यु भइसकेको छ र अझै पनि 34 जनाभन्दा बढी बेपत्ता छन्। लुम्ले र पामे गाविसका नागरिकहरू बेपत्ता भएका हुन्। राति मध्याह्न रातिबाट आएको पहिरोका कारण त्यहाँका नागरिकहरूमा यति बेला विस्थापित छ, त्यहाँका नागरिकहरू यति बेला आतङ्कित छन् र त्यहाँका सर्वसाधारणलाई स्थानीय सुरक्षित स्थानतर्फ लगिएको छ भने कतिपय हराइरहेका नागरिकहरूको खोजी कार्य जारी छ। यो पहिरोको प्रकृति हेर्दा हामी के भन्न सक्छौँ भने भल पहिरोका कारण नागरिकहरूले ज्यान गुमाएका छन् कि यो जुनसुकै ठाउँमा यो खतरा छ। खास गरी भूकम्पले हल्लाएको जमिन निकै कमजोर छ, थिलथिल भएको जमिनमा माथि अथवा घरभन्दा माथि र डाँडा छ भने तपाईँहरू जो हुनुहुन्छ टेलिभिजन हेरिरहनु भएको छ, तपाईँहरू सचेत हुनुहोस् र तपाईँको गाउँमा, तपाईँको घरमा, तपाईँको आँगनमा अथवा तपाईँको टोलमा लगातार पानी परिरहेको छ, 140 मिलिमिटरभन्दा बढी एकै दिन पानी पर्यो भने त्यो ठाउँमा पहिरो जान सक्छ। अर्थात् तपाईँले केही बोतलहरू काटेर बाहिर राख्न सक्नुहुन्छ जसमा पानीको मात्रा कुन रूपमा परिरहेको छ, तपाईँ कुन रूपमा सुरक्षित हुनुहुन्छ भन्ने यति बेला जानकारी सबभन्दा प्रमुख रूपमा हामीले गाउँ गाउँमा पुर्याउन जरुरी छ। नेपालका धेरै ग्रामीण भेगहरू जो बस्तीभन्दा माथि पहाड छन्, ती पहाडतिर पानी थुनियो भने, खोल्सी थुनियो भने, तपाईँको खोल्सी कलकलाउन छाड्यो भने तपाईँले आफूलाई पहिरोबाट बचाउनका लागि यो प्रयत्न गर्न जरुरी छ कि लगातार पानी पर्यो र तपाईँको घर नजिकतिर खोल्सीहरू छन् भने तपाईँ त्यसमा सुरक्षित रहनका लागि तपाईँले एउटा बोतल अथवा गिलास तपाईँ बाहिर राख्न सक्नुहुन्छ। त्यो बोतलमा पानी कति पर्यो, ग्लासमा पानी कति पर्यो, त्यो अनुसार तपाईँको गाउँमा, तपाईँको ठाउँमा पहिरो जान सक्छ वा सक्दैन, तपाईँ आफै व्यक्तिगत रूपमा अनुभव गर्न सक्नुहुन्छ। लुम्ले र पामे त यी उदाहरणहरू मात्र हुन्। बर्सातसँगै यस्ता पीडाहरू हामी नागरिकहरूले बेहोर्नुपर्ने अवस्था छ। त्यसैले हामी सबै ठाउँबाट सचेत रहनका लागि नागरिकहरूलाई आग्रह गरिरहेका छौँ। तपाईँको घर अघिल्लोतिर, घर मास्तितिर यति बेला के छ, कस्तो छ अवस्था, गृह नागरिकहरूको अवस्था कस्तो छ भनेर बुझ्नका लागि नागरिकहरूले आफ्नै तर्फबाट यो पहल गर्न जरुरी छ। लगातार पानी परिरहेको छ, खोल्सी सुसाउन छाडेको छ भने तपाईँ निश्चिन्त हुनुहोस्, त्यहाँ खोल्सी थुनिएको छ जसले यो पामे र लुम्लेमा जस्तै भल पहिरो निम्त्याउन सक्छ। यसबाट बच्नका लागि नागरिकहरूलाई हामी न्युज 24 टेलिभिजन मार्फत आग्रह गरिरहेका छौँ र यति बेला फेरि कास्कीतर्फ लाग्न चाहन्छौँ, जहाँका स्थानीयहरूले आफ्नो पीडा यसरी सुनाएका छन्।
के के भयो, कसरी आयो पहिरो?
पहिरो माथि भिरबाट खसेको अलिकति, त्यहाँबाट उसले बढाउँदा बढाउँदै आयो। केही भने तल बिचमा हाम्रो 25-30 लिटरको टङ्की थियो।
खानेपानी ट्याङ्की।
हजुर, त्यो टङ्की भत्कायो, त्यसको पानीले सहायता जम्मै बोकेर लिएर आयो। 12-15वटा घर गए, 30-35जना जति अनुमान हराएका छौँ। 3जना जीवितै निकालियो, एकजना जीवित निकालेर पनि पछि बिचरा मऱ्यो।
अनि अहिले के छ यहाँ चाहिँ सुरक्षाकर्मीहरूले प्रशासनले के गरिरहेछ?
प्रशासनहरू धसिएकै छन् अहिलेसम्म, जति प्रशासनले गरेको छ।
सहयोग गर्नुभएको छ?
हजुर, बेसकेल गर्नुभएको छ,
अनि स्थानीय गाउँलेहरूले पनि सहयोग गर्नुभएको छ छैन?
गर्नुभएको छ नि सबै। अब
अनि सबभन्दा धेरै एकै घरका कतिजना मान्छे पर्नु भएको?
एकै घरका 7-8 जना गए यहाँ, एक घरका, नत्र 4जना 5जना 2जना 1जना 6जनासम्म गए।
ल थाहा पाउनुहुन्छ।
12:30 बजेतिर।
अनि कस्तो स्थिति भएको थियो, कसरी थाहा पाउनुभयो तपाईँहरूले?
हजुर, मैले त खासै निन्द्रामै थिएँ अनि आमाले बोलाएर अनि पहिरो गयो उठ उठ भनेर अनि थाहा भयो।
अनि के के क्षति भएको थाहा पाउनुभएको छ तपाईँले? यहाँ कतिजना जति मान्छेको मृत्यु भएको, हराएको के छ, तपाईँ कसरी बुझ्नु भएको छ
मृत्यु भएको 29 जना, मरेको 29 जना, अनि लगभग हराएको 9-10 जनाको लास नभेटिएको।
हराएका? अनि के स्थिति छ अहिले यहाँका मान्छेहरूलाई?
एकदम बिहाल छ नि सर।
4 वडा नम्बर 4 लगायत यो 5 5 यो नुम्ले गाविस।
कुन कुन गाविस हो? अनि यो पहिरोको बारेमा अलिकति भनिदिनु न, कसरी पहिरो गयो, कति बेला गयो? यता यता हेरेर भन्नु न, कति बेला पहिरो गयो?
हजुर, त्यो तपाईँको बेलुका त्यो 11:30 बजेबाट जब त्यो ठुलो पानी परिराखेको थियो, त्यो गइसकेपछि तपाईँको 2:30 बजेबाट त एकदमै धेरै ठुलो नै पहिरो गइसकेको थियो कि। अनि मान्छे 16वटा घर चाहिँ तपाईँको एकदमै देखिँदै नदेखिने तरिकाले चाहिँ पुगेको छ।
अनि ल भन्,
अनि मान्छेको चाहिँ अब धेरै नै लगभग लगभग 40भन्दा माथि चाहिँ जानाहरू चाहिँ पुरिएको अवस्था जस्तो लाग्यो।
कतिवटा लास उद्धार गर्नु?
लगभग तपाईँको सब माथि 7 4 यता लगभग त्यस्तै 10-15वटा जति उद्धार भइसकेको होला।
15वटा लास निकालिसक्नुभयो, अरू हराइरहेका कतिजना जति हुनुहुन्छ?
हजुर, हराइ लगभग लगभग त्यस्तै 20भन्दा माथि, अझै 20-25 जनाभन्दा माथि चाहिँ।
अनि यो क्षेत्र अझै उच्च जोखिममा रहेका घरहरू कतिवटा जति होलान्?
अब तपाईँको उच्च जोखिममा रहेका घरहरू चाहिँ तपाईँको अझै 4-5वटा घरहरू चाहिँ अझै धेरै चाहिँ तिनीलाई चाहिँ समस्यै छ।
यता हेर्नु न।
अझै
अनि घाइतेहरूलाई के गरिराख्नु भएको छ यहाँका स्थानीय बासिन्दाहरूले, सुरक्षाकर्मीहरूले के गरिराख्नु भएको छ?
सुरक्षाकर्मीहरूले भर्खर लिएर जाने क्रम भइरहेको छ कि बाटो ब्लक भइरहेछ, त्यो बाटो नखोलेको हुनाले चाहिँ अलिकति अवरोध चाहिँ भइरहेछ।
यहाँ स्थानीय निकाय मान्छेसँग बुझ्दाखेरि यहाँ अहिलेसम्म 3 जना चाहिँ घाइते बुझिया छ र अहिलेसम्म 4 घर चाहिँ अहिलेसम्म 15वटा।
दर्शकहरू, पहिरोले देशभरि पीडा दिएको छ। लुम्ले र पामे एउटा उदाहरण मात्र हो। यसले धेरै ठुलो समस्या नेपालमा निम्त्याउन सक्छ। यस अगाडि काली गण्डकी नदी थुनिएको थियो, त्यसैगरी ताप्लेजुङमा पनि पहिरोले नागरिकहरूको ज्यान लिइसकेको छ। यस अवस्थाका बीच हामी पर्वततर्फ लाग्न चाहन्छौँ, जहाँ हाम्रा टिभी जर्नलिस्ट दुर्गा प्रसाद शर्मा हुनुहुन्छ र त्यहाँ यातायात अवरुद्ध हुँदा त्यहाँको जनजीवन कस्तो छ, पहिरोको कारण पर्वतको दृश्य कस्तो छ र पछिल्लो पटक त्यहाँबाट जो राजमार्ग खुल्न सकेको छैन त्यसले कतिको प्रभाव पारेको छ। हाम्रा टिभी जर्नलिस्ट दुर्गा प्रसाद शर्मा पर्वतबाट यति बेला प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। दुर्गाजी, पछिल्लो पटक त्यहाँको अवस्था कस्तो छ, नागरिकहरूमा कस्तो सन्तास छ यति बेला?
सङ्गमजी, हिजो गए रातिदेखि पोखरा बागलुङ राजमार्ग अवरुद्ध छ। धौलागिरी अञ्चल यातायात सम्पर्कबाट बाहिर छ। यहाँका सबै चारवटै जिल्लाका सदरमुकाम पुग्ने जुन मुख्य बाटो पोखरा बागलुङ राजमार्ग यो अवरुद्ध भएपछि बिरामी यात्रुहरू अलपत्र छन्। अहिले पनि पैदल मार्ग समेत खोल्न सकिरहेको अवस्था छैन। पर्वतको तिलार्नो, बेतिनी र अँधरी खोलामा पहिरो जाँदा सबै यात्रुहरू र सवारी साधन नयाँ काशीको नयाँ पुल र पर्वतको डिमुवामा रोकिरहेको अवस्था छ। अहिले सडक विभाग बागलुङ, स्थानीय हाइड्रो पावर र स्थानीय जनशक्ति विभागमा रहेका चाहिँ स्काभेटरहरू प्रयोग गरेर पहिरो पन्साउने र सडक जुन पहिरोले सडक बगाएको छ त्यो सडक बगाएको ठाउँमा चाहिँ कलभर्ट वैकल्पिक मार्ग चाहिँ बनाउने प्रयास चाहिँ भइरहेको छ। त्यहाँ जुन जहाँनिर चाहिँ सडक बगाएको छ त्यहाँ ह्युम पाइपहरू राखेर पानीको निकास पठाउने र त्यहाँबाट चाहिँ सवारी साधनहरूलाई एकतर्फी रूपमा भए पनि पठाउने चाहिँ प्रयास भइरहेको छ। यो चाहिँ अझै भोलि साँझसम्ममा अथवा दिउँसोसम्ममा यो काम सम्पन्न हुन सक्ने सडक विभाग डिभिजन कार्यालय बागलुङका प्रमुख राजेश पौडेलले हामीलाई जानकारी दिनुभएको छ। अहिले पनि प्रयास भइरहेको छ, तर
जस्तो पोखरादेखि बागलुङ राजमार्ग जुन क्षेत्र छ, पोखरादेखि बागलुङ राजमार्गको कति ठाउँमा यस्ता पहिरोहरू गएका छन्, सडकको खण्ड कति ठाउँमा टुटेको छ भन्ने प्रशासनको भनाइ के आएको छ?
अहिलेसम्म जानकारी प्राप्त भएअनुसार 100 जति ठाउँहरूमा चाहिँ सडक यसरी अवरुद्ध छ, तर ठुलो मात्रामा चाहिँ पर्वतको यो अँधेरी खोला र बेतिनीमै सडक बगेको छ। त्यहाँ चाहिँ तल मोदी खोला र माथि पहिरोले चाहिँ सडक बगाएपछि डाइभर्सन बनाउने ठाउँ समेत नभएको र सडक नै बगेको कारणले चाहिँ वैकल्पिक चाहिँ उपाय अपनाउनु पर्ने देखिएको छ। पोखरातर्फबाट पनि जहाँ जहाँ सडक अवरुद्ध छ, जहाँ लुम्लेसम्म आइपुग्नका लागि पनि त्यहाँबाट चाहिँ पोखराबाट भएका दर्जनौँ ठाउँको चाहिँ पहिरो हटाउँदै चाहिँ डोजर अगाडि आएको छ। त्यो चाहिँ साँझसम्ममा चाहिँ अवरुद्ध सडक चाहिँ त्यहाँ त्यता चाहिँ पहिरो हटाइसकिने भनिएको छ। तर यो चाहिँ पहिरो ठुलो भएको कारणले र सडकै बगेको कारणले वैकल्पिक मार्ग बनाउन चाहिँ भोलिसम्म चाहिँ कुर्नुपर्ने अवस्था देखिएको छ।
जस्तो स्थानीय प्रशासनहरूले पोखरादेखि बागलुङ राजमार्ग खुलाउनका लागि तदारुकता कतिको देखाएका छन्? नागरिकहरू अहिले पनि ठाउँ ठाउँमा अलपत्र परेको न्युजहरू आइरहेको छ, तदारुकता कस्तो छ प्रशासनको?
सङ्गमजी, भर्खरै 1 बजे चाहिँ जिल्ला दैवी प्रकोप उद्धार समिति पर्वतको बैठक बसेको थियो। त्यहाँ चाहिँ सहभागी सम्पूर्ण क्षेत्रले यो सडकलाई खुलाउन, तत्काल खुलाउनु पर्ने, यसले चाहिँ केही दिन बढी अवरुद्ध भयो भने धौलागिरीका चाहिँ पर्वत, बागलुङ र म्याग्दीका सदरमुकामदेखि अन्य क्षेत्रमा समेत खाद्यान्न र अन्य सामग्रीको समेत अभाव हुन सक्ने, यात्रुहरूले चाहिँ अहिले बिरामीलाई पनि पचासौँ हजार रुपियाँमा हेलिकप्टर चार्टर गरेर पोखरा पठाएको अवस्था छ। बिउको बिरामीलाई पर्वतसम्म आइपुगेर उनलाई चाहिँ झाडा पखाले सिकिस्त भएको एकजना यमबहादुर विक भन्ने बिरामीलाई चाहिँ 50,000 रुपियाँमा चाहिँ हेलिकप्टर गरेर पोखरा पठाउनु पर्ने अवस्था आएको छ, जहाँ 150 रुपियाँ भाडामा चाहिँ पोखरा पुग्न सक्ने ठाउँ हो। यसले गर्दा चाहिँ जनजीवन अस्तव्यस्त हुन नदिन चाहिँ प्रशासनले चाहिँ दैवी प्रकोप उद्धार समितिको बैठक राखेर केन्द्रीय तहबाट पनि कसरी यो सडक खुलाउन सकिन्छ र स्थानीय तहमा चाहिँ सबै सरकारी कार्यालय, सङ्घ संस्था, त्यहाँ चाहिँ निर्माणाधीन जलविद्युत आयोजनाका साधनहरू पनि प्रयोग गरेर चाहिँ बाटो खुलाउनको लागि चाहिँ खुलाउने निर्णय गरेर काम चाहिँ भइरहेको छ। अहिले घटनास्थलमा जिल्लाको चाहिँ निमित्त प्रमुख जिल्ला अधिकारी चोडराज भट्टराई, जिल्लाका प्रहरी प्रमुख प्रहरी नायब परीक्षक महेन्द्र कुमार श्रेष्ठ सहित सडक डिभिजन कार्यालय बागलुङको टोली र जिल्ला भूसंरक्षण कार्यालय पर्वतको टोली र अरू इन्जिनियरहरूको टोली पनि त्यहीँ घटनास्थलमै छ। र त्यो पहिरो कसरी छुट्याउन सकिन्छ, के अरे त्यो पहिरो स्थलमा छ र त्यो पहिरो कसरी चाहिँ सुचारू गर्न सकिन्छ भनेर उनीहरू चाहिँ त्यहाँ लागिरहेको अवस्था छ। सङ्गमजी,
जस्तो यति बेलासम्म पर्वतको अवस्था के छ? त्यहाँबाट हेर्दाखेरि पानी कतिको परिरहेछ, पर्वत र त्यस क्षेत्र आसपासमा पानीको मात्रा के देख्न सकिन्छ?
गए राति असाध्यै भीषण 2 घन्टा भीषण मुसलधारे वर्षा भएको हो। त्यसपछि वर्षा अहिलेसम्म भएको छैन र अब साँझदेखि वर्षा हुन सक्ने छाँट देखिन्छ। यो वर्षाले चाहिँ सँगै त्यो नदीहरू बग्ने र नदीहरू बढ्ने र वरपरका चाहिँ पाटी खोला, जरे खोला, रत्ती खोला जस्ता नदीहरूले पनि यो दर्जनौँ, यो सयौँ हेक्टर चाहिँ यो खेत यो जमिन बगाउने, केही बाज पर्वत देवपुरमा एउटा एक घर पनि बगाएको छ। अम्बोट खोलाले चाहिँ त्यहाँ चाहिँ यो चाहिँ सबैभन्दा माछाको लागि प्रसिद्ध रहेको चाहिँ अम्बोटको चाहिँ बजारमा पनि केही घरहरूलाई चाहिँ जोखिममा पारेको छ। अनि यसले चाहिँ पर्वतका दुईवटा जुन जलविद्युत आयोजनाहरूमा पनि क्षति पुर्याएको छ। पर्वतको चुवामा रहेको चाहिँ 10 मेगावाट क्षमताको तल्लो मोदी खोला एक जलविद्युत आयोजनाको पावर हाउसमा नै पानी पसेर चाहिँ आयोजनाको चाहिँ झन्डै 15 करोडको क्षति पुगेको चाहिँ त्यहाँबाट चाहिँ हामीलाई जानकारी प्राप्त भएको छ। त्यो अरू मोदी खोला जलविद्युत केन्द्र पनि उत्पादन बन्द भएको छ। यसले गर्दा चाहिँ ठुलो क्षति पुर्याइरहेको छ। अझै पानी बेलुका चाहिँ बढ्यो भने यसले चाहिँ थप क्षति पुर्याउन सक्ने त्रास चाहिँ छ।
जस्तो पोखरा बागलुङ राजमार्ग अवरुद्ध हुँदा अब तपाईँले भन्नुभयो कि भोलिसम्म यो राजमार्ग खुल्ने बताउनु भएको छ, त्योभन्दा अगाडि खुलाउनका लागि अथवा त्यसले कति नागरिकहरूलाई प्रभाव पार्छ र त्यहाँबाट जो आवत जावत गर्छन् ती नागरिकहरूलाई तपाईँको अपिल के हुन्छ यति बेला त्यहाँबाट?
यो धौलागिरी अञ्चललाई नै जोड्ने यो एकमात्रै सडक हो, पक्की सडक हो पोखरा बागलुङ राजमार्ग। यसले चाहिँ पर्वत, बागलुङ, म्याग्दी र मुस्ताङका चाहिँ चारवटै जिल्लाका सदरमुकामलाई जोड्छ। यो सडक अवरुद्ध हुँदा यो क्षेत्रका सबैजना सर्वसाधारण प्रभावित हुन्छन्। केही पर्वतको केही भेगका सर्वसाधारणहरू चाहिँ स्याङ्जा हुँदै जाने बाहेक र बागलुङको चाहिँ केही भेगका चाहिँ बुटोल हुँदै जाने अवस्था बाहेक सबै क्षेत्र चाहिँ यही सडकमा चाहिँ निर्भर हुन्छ। यसले गर्दा चाहिँ यहाँ अब हजारौँ यात्रुहरू, सर्वसाधारणहरू सबै प्रभावित हुन्छन्। यहाँबाट चाहिँ ठुला अस्पताल धौलागिरी अञ्चलमा ठुला अस्पताल नरहेका कारण अलि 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 जटिल रोग हुने बित्तिकै पोखरामा उपचार गर्न जानुपर्ने बिरामीहरू चाहिँ रिफर गरेका बिरामीहरूलाई पठाउन पनि कठिन हुन्छ। मैले अहिले नै भनिसकेँ, एउटा बिरामीलाई चाहिँ 50,000मा हेलिकप्टर चार्टर गरेर पठाउनु पर्ने अवस्था आयो, जुन पोखरा बागलुङ राजमार्ग जम्मा 150 किलोमिटर मात्रै लामो छ होइन। यो 150 किलोमिटर लामो सडक यसरी अवरुद्ध हुँदा चाहिँ 50,000 खर्च गर्नुपर्ने जुन अवस्था छ, यसले गर्दा यसलाई जतिभन्दा छिटो सुचारू गर्नुपर्छ। वैकल्पिक मार्ग पनि कच्ची सडक एउटा चाहिँ पर्वतको सदरमुकाम हुँदै काटिन्टा भएर स्याङ्जाको सिद्धार्थ राजमा जोड्ने सडक बनाउन सकिन्छ, तर त्यहाँ पनि पहिरोले यो कच्ची सडक भएको कारणले धेरै ठाउँमा अवरुद्ध भएको छ। त्यहाँ पनि खुलाइयो भने यो वैकल्पिक मार्ग भएन भने त्यहाँबाट पुर्याउन सकिएला, तर भोलिसम्ममा यो सडक चाहिँ खुल्ने सम्भावना छ।
हस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा टिभी जर्नलिस्ट दुर्गा प्रसाद शर्मा। पर्वतबाट पछिल्लो पटक बागलुङ पोखरा राजमार्ग जुन अवरुद्ध बनेको छ त्यो भोलिसम्ममा खुल्ने जानकारी उहाँले दिनुभएको छ र यससँगै देशको जनजीवनको केही हिस्सा प्रभावित भएको छ। पोखराबाट बागलुङ जाने राजमार्ग अवरुद्ध हुँदा त्यस भेगका विभिन्न जिल्लाका नागरिकहरू प्रभावित भएका छन्, ठाउँ ठाउँमा अलपत्र परेका छन् र यो भोलिसम्ममा सञ्चालनमा आउने बताइएको छ यति बेलासम्म। र प्रशासनका अधिकारीहरू यति बेला प्रहरी, त्यसैगरी सशस्त्र प्रहरी, नेपाली सेना लगायत जिल्ला प्रशासन कार्यालयको सम्पूर्ण संयन्त्रहरू सडक मर्मतका लागि यति बेला लागिरहेका छन्। विभिन्न ठाउँमा 100 ठाउँमा भन्दा बढी ठाउँमा यो पहिरोका कारण सडक क्षत विक्षत भएको छ। केही ठाउँमा डाइभर्सनहरू निर्माण गर्नुपर्नेछ र त्यस क्षेत्रबाट कोही यात्रा गर्दै हुनुहुन्छ भने केही दिन पर्खनुपर्ने अवस्था देखिएको छ। दर्शकहरू, पछिल्लो पटक पोखराको लुम्ले त्यसैगरी पामे लगायतका ठाउँमा पहिरो जाँदाखेरि यस क्षेत्र निकै प्रभावित भएको छ। 23 जनाको ज्यान गइसकेको छ, म्याग्दीमा 5 जनाको ज्यान गएको छ र देशैभरका जनजीवन प्रभावित भएको न्युज हामी इस्यु अफ the डेमा देखाइरहेका छौँ। खास गरी यो दुःखद परिस्थिति नेपालमा पटक पटक दोहोरिरहेको छ। पहिरोको चपेटामा नागरिकहरू परिरहेका छन् र हामी नागरिकहरूलाई आग्रह गर्न चाहन्छौँ, यदि पानी परिरहेको छ भने तपाईँहरू सचेत हुनुपर्छ, जसले जुनसुकै बेला नेपालमा भल पहिरोको रूप ल्याउन सक्छ। यसपटक वैशाख 12 को विनाशकारी भूकम्पले हाम्रो जमिन हल्लाएको कारण जमिनको भूगर्भ यति बेला कमजोर भएका कारण सानै पानीमा पनि अथवा थोरै पानी पर्दैमा पनि नागरिकहरूले यो पहिरोको चपेटा बेहोर्नु पर्ने हुन सक्छ। यति बेला म डाक्टर रञ्जन कुमार दाहाललाई सम्झिरहेको छु, जो पहिरो विज्ञ हुनुहुन्छ। उहाँले भन्नुभएको छ कि 140 मिलिमिटर नेपालमा लगातार 24 घन्टा पानी पर्यो भने, बर्सात भयो भने त्यसले पहिरो निम्त्याउन सक्छ। यदि तपाईँ कुनै डाँडाको मुनि बस्नुहुन्छ, डाँडाको नजिक बस्नुहुन्छ अथवा तपाईँको घरभन्दा माथितिर डाँडा छ भने तपाईँ यति बेला सुरक्षित अवस्थामा बस्नका लागि तपाईँले पानी पर्ने बित्तिकै कप, गिलास वा अलि ठुला भाँडाहरू राख्नुपर्ने हुन्छ। बाहिर आफ्नो आँगनमा त्यस्ता भाँडाहरू राखेर पानी नाप्नुपर्ने हुन्छ र तपाईँको नजिकबाट त्यस्ता खोल्चीहरू बगिरहेका छन् भने तपाईँले ती खोल्चीहरूमा अनुगमन गर्नुपर्ने हुन्छ। यदि खोल्ची सुसाउन छाड्यो अथवा त्यो खोल्ची माथितिर थुनियो भने त्यसले यो अहिले देखिएको दृश्यमा देखिएको जस्तै लुम्ले र पामेमा जस्तै पहिरोको स्वरूप निम्त्याउन सक्छ, जसले मानवीय क्षति, भौतिक क्षति गर्न सक्छ। त्यसैले तपाईँ जो भूकम्पबाट पीडित हुनुहुन्छ वा हुनुहुँदैन, तपाईँहरू जो जस्तो अवस्थामा हुनुहुन्छ, टेलिभिजन हेरिरहनु भएको छ भने तपाईँहरूलाई हामी पहिरोबाट बच्ने केही उपायहरूबारे जानकारी गराउँदैछौँ र एकैपटक लगातार 140 मिलिमिटर अथवा सोभन्दा कमै वर्षामा पनि यसपटक पहिरो जान सक्छ। तपाईँको भाँडाहरू बाहिर राखेर तपाईँले त्यो पानीको मात्रा नाप्न सक्नुहुन्छ, बर्सातको मात्रा नाप्न सक्नुहुन्छ, बर्सात कुन रूपमा भइरहेको छ, त्यसले कस्तो अवस्था निम्त्याइरहेको छ भन्ने जानकारी लिनका लागि यो जुन अहिले पोखराको अथवा कास्की जिल्लाको लुम्ले र पामेमा जुन पहिरो गएको छ, भल पहिरो गएको छ, यो पहिरोको स्वरूपले भन्छ कि यस्तै पहिरोहरू नेपालका धेरै ठाउँमा जान सक्छ। धेरै नागरिकहरूलाई यही पहिरोले सताउन सक्छ, जो खोल्ची थुनिँदाखेरि तपाईँ त्यो पहिरोको कारण पीडित हुन सक्नुहुन्छ। त्यसैले तपाईँको नजिकमा खोल्ची छन् भने त्यो खोल्चीलाई पहिरोले अथवा सानै पहिरोले थुनियो भने त्यो एकैपटक त्यो खोलिँदाखेरि त्यसले भल पहिरोको रूप लिन्छ, जसलाई हामी भल पहिरो भन्छौँ। र भल पहिरोले यो कास्कीको लुम्ले र पामेमा देखाएको यो ताण्डव दृश्य हो, जहाँका नागरिकहरू प्रभावित भएका छन्। यति बेलासम्म पहिरोमा परी 23 जनाको मृत्यु भएको छ। त्यसैगरी हराउने नागरिकहरूको सङ्ख्या 34 छ र यो दुःखद दृश्य हामी कास्की जिल्लाको जोडिरहेका छौँ। कास्की जिल्लाको यो जुन राजमार्ग छ, कास्की जिल्ला भएर जाने पोखरा बागलुङ राजमार्गको 100 मिटरको सडक खण्डमा ठाउँ ठाउँमा बगाएको छ। विभिन्न ठाउँमा पहिरोले क्षत विक्षत भएको दृश्य हामी देख्न सक्छौँ र यो सडक खण्ड पूर्ण रूपमा सञ्चालनमा आउनका लागि समय लाग्ने देखिएको छ र नागरिकहरूमा यति बेला निकै ठुलो सन्तास छ। यति बेला त्यस क्षेत्रको बेतेनीमा झन्डै 40 मिटर, अधेरीमा 60 मिटर सडक खण्ड बगाएको छ। त्यसैगरी बागलुङ धौलागिरी अञ्चलका पर्वत, बागलुङ, म्याग्दी र मुस्ताङ जिल्लाका लागि छुने यो सडक खण्ड अवरुद्ध भएको छ। यो भोलिसम्ममा सञ्चालनमा ल्याउने तयारीका साथ प्रशासन कार्यालयहरू जुटिरहेका छन्। सवारी साधनहरू नयाँ पुल धौलागिरीबाट छुटेका सवारी साधनहरू पर्वतको डिमुवामा रोकिएका छन्। सडक बगेका कारण डाइभर्सनहरू बनाउन कठिन भएको छ भने पैदल यात्रीहरू समेत रोकिएको अवस्था छ। लुम्लेमा गएको पहिरोमा उद्धारका लागि पर्वतको सदरमुकाम कुस्मा स्थित चण्डिका सशस्त्र प्रहरी गण उद्धारका लागि खटिएको छ। सशस्त्र प्रहरी यता दुई ठाउँबाट त्यहाँ पुगेको छ र यति बेलासम्म उनीहरू उद्धारका लागि खटिएका छन्। ठाउँ ठाउँमा अथवा जलविद्युत तल्लो मोदी खोला जलविद्युत आयोजना, त्यसैगरी ठेकेदार कम्पनीका डोजरहरू सडक खुलाउने क्रममा प्रयोग भइरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ र नागरिकहरूमा छाएको यो पीडा यति बेला पर्वत त्यसैगरी कास्कीको विभिन्न ठाउँमा देखिएको यो पहिरोले ल्याएको पीडा पर्वतसम्म पुगेको छ, त्यसैगरी बागलुङसम्म पुगेको छ, म्याग्दीसम्म पुगेको छ र मुस्ताङसम्म पुगेको छ। राजमार्ग भएर आवत जावत गर्ने नागरिकहरू आवत जावत गर्न पाइरहेका छैनन्, जसले नागरिकहरूमा पीडा थपेको छ। हामी केही मृत्यु हुनेहरूको सङ्ख्याको नामहरू पढ्न चाहन्छौँ। लुम्लेमा मृत्यु हुनेको सङ्ख्या यति बेलासम्म बढिरहेको छ। अर्जुन गुरुङ 10 वर्षीय अर्जुन गुरुङको मृत्यु भएको छ। 70 वर्षीय रत्न पौडेलको मृत्यु भएको छ। 84 वर्षीय बसन्त विकको मृत्यु भएको छ। 32 वर्षीय चिजा विकको मृत्यु भएको छ। 14 वर्षीय सम्झना विकको मृत्यु भएको छ। 10 वर्षीय सलिना विकको मृत्यु भएको छ। 9 वर्षीय सुनिल विकको मृत्यु भएको छ। 26 वर्षीय मन्जु सुनुवारको मृत्यु भएको छ। उनकी 3 महिनाकी छोरीको पनि मृत्यु भएको न्युज हामीलाई यति बेलासम्म प्राप्त भएको छ। त्यसैगरी 32 वर्षीय सुनकुमारी जीसी, 10 वर्षीय सुमन जीसी, त्यसैगरी 5 वर्षीय सङ्गम जीसी, त्यसैगरी 56 वर्षीय छिरिङ राईको पनि सोही ठाउँमा मृत्यु भएको छ। त्यसैगरी छिरिङ राईको श्रीमतीको पनि अहिलेसम्म बेपत्ता भएको र उनको खोजी कार्य जारी रहेको प्रहरीले जनाएको छ। विभिन्न ठाउँमा शव फेला पर्ने क्रम जारी छन्। नागरिकहरूको हराइरहेका छन् र उनीहरूको सङ्ख्या अझैसम्म यकिन हुन सकेको छैन। अहिलेसम्मको तथ्याङ्क अनुसार 34 जना बेपत्ता भएका छन्। नागरिकहरूको 34 जना नागरिकहरूको बेपत्ता भएको सूची हामी देखाइरहेका छौँ। खास गरी नागरिकहरूमा सन्तास छाएको छ र पहिरोले यस्ता भल पहिरो जहाँ पनि आउन सक्छ र हामी अब यति बेला लाग्न चाहन्छौँ म्याग्दीतर्फ। म्याग्दीको मुदी र मुना गाविसमा बुधबार गएको पहिरोका कारण 7 जनाको ज्यान गएको छ। मुदी निवार खर्कमा र त्यसैगरी विभिन्न ठाउँमा पहिरो जाँदा म्याग्दीमा 7 जनाको ज्यान गएको हो र ज्यान जानेमा मुदी 1का 70 वर्षीय कत्लो घरती, त्यसैगरी 47 वर्षीय जितबहादुर घरती, मोदी 3का 52 वर्षीय भीमबहादुर घरती र मुदी 2का एकै परिवारका 49 वर्षीय दलदेवी पुन, उहाँका 70 वर्षीय बाबु किसनलाल पुन र 73 वर्षीय आमा घनदेवी पुनको मृत्यु भएको जानकारी हाम्रा टिभी जर्नलिस्टले गराउनु भएको छ। र देशैभरि यसरी बाढी र पहिरोले नागरिकहरूलाई दुःख दिइरहेको छ र नागरिकहरूमा यो सन्तास छाइरहेको दृश्य हामी टेलिभिजन स्क्रिनमा तपाईँलाई देखाइरहेका छौँ। दर्शकहरू, निश्चय पनि नागरिकहरूको पीडादायी न्युज यो सुनाउन हामी बाध्य छौँ, देखाउन बाध्य छौँ कि पहिरोका कारण तपाईँहरूको घर पनि बगाउन सक्छ। त्यसैगरी तपाईँले सुरक्षित अवस्थामा बस्नुहोस् कि म्याग्दीको लुम्ले र पामेमा जुन किसिमको पहिरो गएको छ यो भल पहिरोले तपाईँलाई पनि दुःख दिन सक्छ। एकैपटक ठुलो मात्रामा भारी मात्रामा बर्सात भयो भने यो बर्सातले तपाईँको नजिकका ठाउँहरू खोल्सीहरू थुन्न सक्छ। तपाईँ यदि त्यो खोल्सीभन्दा तल बस्नुहुन्छ, खोल्सीभन्दा नजिक बस्नुहुन्छ भने त्यस्ता खोल्सीहरू तपाईँलाई त्यो पहिरोले, साना साना पहिरोहरूले थुनिदिन सक्छ, जसले कमजोर भूकम्पले कमजोर बनाएको हाम्रो भूधरातललाई एकैपटक पानीको वेग आउँदा त्यस्ता भवनहरू, त्यस्ता संरचनाहरू भत्काउन सक्छन् र यसरी भल पहिरोको रूप लिँदा लुम्ले र पामेको नियति धेरै ठाउँमा, धेरै गाउँमा दोहोरिन सक्छ। त्यसैले तपाईँको ठाउँमा, गाउँमा लगातार पानी परिरहेको छ भने तपाईँ सचेत हुनुहोस्, सतर्क हुनुहोस् कि तपाईँ पहिरोबाट के सुरक्षित हुनुहुन्छ।
आफैलाई प्रश्न गर्नुहोस् र सुरक्षित स्थानतर्फ लैजानका लागि आफ्ना परिवारहरूलाई बस्नका लागि तपाईँ सुरक्षित अवस्थामा रहनुपर्छ। जुन नियति यति बेला लुम्ले र पामेमा देखिएको छ, यो नियति देशव्यापी रूपमा नदोहोरियोस् र यसैका लागि यो सचेतना नागरिकहरूको तर्फबाट हामी न्युज 24 टेलिभिजनका तर्फबाट नागरिकहरूलाई यो आग्रह छ। यदि लगातार तपाईँको घर छिमेकमा पानी परिरहेको छ भने तपाईँले त्यस्ता पानीहरू नाप्नका लागि ड्रमहरू यदि आफ्ना भाँडाहरू बाहिर राख्न सक्नुहुन्छ। पानीको मात्रा निकै बढ्यो भने तपाईँ सोच्नुहोस्, तपाईँलाई जुनसुकै बेला पहिरोको खतरा हुन सक्छ। त्यसैले यो सचेतना नेपालभरि नै आवश्यकता छ। भूकम्पले थिलथिल बनाएको जमिनको 14 जिल्ला, त्यसैगरी देशभरिका ठाउँमा यस्ता ग्रामीण भेगहरूमा यो सचेतना आवश्यक छ र हामी सबै नागरिकलाई पहिरोबाट सुरक्षित रहनका लागि तपाईँ आफै एकैपटक सोच्न सक्नुहुन्छ। यदि पामे र लुम्लेमा पनि नागरिकहरूले बर्सात हुनुसाथ यो सोचेका भए धेरै नागरिकको ज्यान जोगिन सक्थ्यो। त्यसैगरी हामी देशव्यापी रूपमा नागरिकहरूलाई यो आग्रह गरिरहेका छौँ, यो अनुरोध गरिरहेका छौँ कि तपाईँको घर छरछिमेकमा पानीको मात्रा धेरै पर्यो, तपाईँ त्यो पहिरोबाट अथवा यस्ता भल पहिरो आउन सक्ने खतराको जोखिममा हुनुहुन्छ, खोल्सीको नजिक हुनुहुन्छ, साना साना खोलाहरूको नजिक हुनुहुन्छ भने तपाईँहरू सुरक्षित स्थानतर्फ लाग्नका लागि, सुरक्षित रहनका लागि पानीको मात्रा नाप्नुपर्छ। त्यसैगरी राजमार्ग क्षेत्रमा यात्रा गरिरहनु भएको छ भने बर्सातको बेला तपाईँ सोच्नुहोस्, 140 मिलिमिटरभन्दा बढी एकैपटक बर्सात भयो भने जतिखेर पनि तपाईँ पहिरोमा पर्न सक्नुहुन्छ। त्यसै गरी सुरक्षित यात्राका लागि, सुरक्षित जनजीवनका लागि न्युज 24 टेलिभिजन हामी सबै नागरिकलाई आग्रह गरिरहेका छौँ र यो सहित देशव्यापी रहेका नागरिकहरूलाई हामी सुरक्षित अवस्थामा रहनका लागि आग्रह गर्दै आजका लागि इस्यु अफ the डेको श्रृङ्खला यहीँ सकाउँछौँ। हाम्रा टिभी जर्नलिस्टहरूलाई धन्यवाद दिन्छौँ र आजलाई यो श्रृङ्खला यति नै। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।